भन्नुभएको छ।
खेम सेन्चुरी भन्ने को मान्छे हो होइन, उहाँलाई मेरो च्यालेन्ज होइन। ल त्यो गीतलाई अब म आफै यो
चर्चित लोकगायक हुनुहुन्छ, चर्चित लोकगायक
उहाँले त विश्वरामजी पनि चिन्दिनँ भन्नुभयो।
ल यो विश्वरामले उसमा हाल्यो होइन, कपिराइटमा हाल्यो होइन।
हुनुहुन्छ उहाँ, गायक गीतकार पनि हो।
जयकिशन बस्नेतले होइन अदालत र टेकु परिसरमा गएर मुद्दा हाल्छ।
सरी सर,
भोलि शनिबार भयो, आइतबारमा हाल्छु म।
ल
हजुर।
यो हाम्रो विश्वराम कार्की हाम्रो गायक तथा निर्माताले यो हाल्नु भएको छ होइन।
ए
यो चाहिँ उहाँले चाहिँ यो अलि सानो अक्षरमा सानो
के त्यो गीत हटाउनु पर्यो भन्ने हो कि कारबाही हुनु पर्यो भन्ने, कस्तो कारबाही हुनु पर्यो भन्ने माग हो
त्यो विश्वरामजीले भन्नु होला, उहाँले आइतबार प्रेस मिट पनि गर्दै हुनुहुन्छ होइन।
ए यो विषयमा?
यो मुद्दा हालिसकेको छ, यो अलि लामै छ, पढेर नसुन होइन, त्यस मुद्दा हालिसक्यो।
यति
एलिना चौहानजीले गाउनुभएको कट्टा हान्दिन्छु होइन, उनीहरूले चाहिँ सोधेको हो, किनभने उनीहरूले मलाई सोधे पनि थिएन, केही पनि गरेको थिएन होइन।
यो गीत चोरी भएकै हो दाइ? ए तपाईँहरूको गीत हो यो?
शब्द त मेरो हो नि त, डायलग मेरो किन लाग्छ, किनभने उनीहरूले त्यो अर्को एलिना चौहानपट्टिका मान्छेहरू चाहिँ के भन्छ अरे भने होइन, नेपाली शब्द हो, नेपाली शब्द हामीले किन युज गर्न नपाउने भन्छ अरे।
ए डायलग तपाईँको अझै भनेपछि डायलगमा तपाईँको अधिकार लाग्यो?
अनि त्यस्ता मान्छेलाई अब म के भन्नु होइन, चोर चाहिँ यहाँ छाती फुलाएर हिँडिरहेछ होइन।
हो
ए आनन्द उसको त भ्युज पनि गइरहेछ, मिलियन मिलियन 6 मिलियन पुगिसक्यो।
हो
यहाँ ओरिजिनल जुन विश्वराम कार्की र कार्कीजी यसको सङ्गीतकार, जसले एलिना चौहानकै पहिलाको सुपर हिट गीत के अरे त्यो धोकेबाज हौ तिमी, त्यही हाम्रो कार्कीजीले बनाइदिएको गीत हो।
हो
उसले त्यो बिचरा फेरि यति सोझो सोझो कार्कीजी होइन, मगा आएर मेरो अफिसमा आएर रोइरहेको हुनुहुन्छ क्या, के भयो कार्की भनेर सोद्धाखेरि होइन, हेर्नु नि दाइ अब हुन नि हो, जसले साँचो क्रिएसन गराएको छ ऊ चाहिँ लुकेर हिँड्नुपर्ने, चोरको आरोप लाग्न पर्ने होइन। चोर्यो चोर्यो चोर्यो, कमेन्टमा नि चोर्यो चोर्यो चोर्यो, जसले जो ओरिजिनल छ उसले चोरको दोष सहेर बस्नु परिरहेछ, जो ओरिजिनल चोर छ छाती फुलाएर मिलियन मिलियन भ्युज कमाएर पुरा मेला महोत्सव धाएर हिँडिरहेछ।
ए
अनि अर्को कुरो पुण्य गौतमको अहिले गरे र तुकैले कुडा कर्कट झारपतकर भने डायलग पनि चोरेर
असिल भयो,
तपाईँ पनि त्यो डायलग निजी हो, त्यसमा कपिराइट लाग्छ अब?
बनाइदिएछन्, निजी हो यो। अन्त कसले भनेको छ त, मलाई देखाउनुहोस् न।
आकाश पातल भुइँ धरती के के भन्नुहुन्छ तपाईँले?
अनि अनि हो अनि अर्को कुरो देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हो लाग्छ, सिधै हानिदिन्छु।
देशको पक्ष, राष्ट्रको पक्षमा योमा पनि कपिराइट लाग्छ?
एउटा कुरो पेटेन्ट राइट नै छ यसमा, मेरो बौद्धिक अधिकार छ यसमा।
म चाहिँ हाल्छु ल।
यसमा इगो टसल हो जनकजी, कमसेकम जयकिशनजीसँग उहाँहरूले वार्ता गरेर, विश्वराम जयकिशन मेघेन्द्रको टिमसँग वार्ता गरेर यो कुरो मिलाएको हुँदो हो भने यति विकराल रूप लिँदैन थियो। अब आगो लागि भयो, दमकल चाहिँ म पठाइदिउँ होला।
अनि फेरि तिनीहरू के भन्दो रहेछ थाहा छ जनक, हामी यहाँ पुरा मिडियामा बोलाइ बोलाइ छौँ, अनि गीतमा भ्युजको फाइदा चाहिँ उनीहरूलाई भइरहेछ क्या। यदि उनीहरूले होइन नेपाली शब्द हो यो गर्छु भने त्यो घामड कुरा हो होइन। निश्चल बस्नेतले एउटा घामड सेरे भन्ने फिल्म बनाएको थियो, यिनीहरू चाहिँ घामड गायक गायिका गीतकार सङ्गीतकार के रहेछ होइन, त्यस्तो घामड कुरा गर्न मिल्दैन। विश्वराम कार्कीले कपिराइटमा हालेछ, जयकिशन बस्नेतले अब सिधै हाल्छ होइन। यदि त्यो क्री भन्ने फिल्मको उसलाई दस्तावेज मानेर चल्ने हो भने होइन, यो गीत पनि हट्छ अब, पहिला कट्टा हानिदिन्छु। र यिनीहरूले त्यो गीतबाट कति पैसा कमाएका छन् अथवा मैले कति क्लेम गर्छु होइन, त्यो क्षतिपूर्ति मलाई दिनुपर्ने हुन्छ।
त्यसको के क्षतिपूर्ति चाहियो? नमस्ते यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
एकदमै धन्यवाद। नमस्ते।
सुरुमा चाहिँ विवादको विषय भन्दा पनि अगाडि तपाईँहरू कलाकार हुनुहुन्छ, यता पुण्य गौतम सर त झन्डै झन्डै कलाकार भइसक्नु भएको मान्छे हो, तैपनि सुरुमै
म कलाकारको साथी,
यो गीत गाएर सुरु गरौँ दाइहरू। ल तपाईँहरूबाट सुरु गरौँ न।
हामीले गाउने ऊ गायक त्यहाँ छ, गायकलाई गाउनु लाउन
गायक त्यहाँबाट ठुलो आवाजमा।
ल, अब गायकले सधैँ गाएर आज हामी गाइदिउँ नि त।
होइन, औपचारिक इन्टरभ्यू अनौपचारिक जस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
ल ल ल
ल सुरु गर्नुहोस्।
ल सुरु गरौँ।
खै भागै आएन।
ल
ल
मलाई त्यो ऊ पासाङले गाएको थियो, पानी खान झरेको कुलामा चाहिँ आउँछ यो गीत नै छोड्दैन मेरो। अहिले खै कता कता टिकटकतिर दुर्गेश थापाको देखिरहेको छु होइन क्या, पानी खान झरेको नि अश्लील हुन्छ यार।
दाइ तपाईँले अश्लील बोल्नुभयो क्या हो? अनि के लास्टमा त्यस्तो शब्द न?
पानी खान झरेको कुलामा कमिलाले टोक्दैछ गालामा भनेर मैले एउटा टिकटक बनाएको थिएँ होइन।
ए ए हजुर
हाम्रो कुर्सी डान्सवाली ऋतु र एउटा दुध ठाडी भन्ने मेरो साथी छ, त्यो लगभग लगभग मिलियन मिलियन 3 करोड नेपाली भएको ठाउँमा 17 करोडले हेरिसक्यो त्यो गीत, त्यो होइन
ए भन्नाले दोहोऱ्याइ तेह्रै चौथाइचोटि हेरे रुचाए।
मान्छेले हेरे। त्यसै गरी अब यो अहिलेको जुन तपाईँले कट्टा हान्दिन्छु गीत भन्नुभयो, त्यसमा नि मेरो धुमटुको मेरो एकदम फेमस डायलग, मेरो त राष्ट्रिय डायलगै भन्छु त्यसलाई होइन, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने होलाई युज गरेर दुईवटा गीत बन्यो, अर्को दुईवटा गीत बनिसकेको छ, त्यो नि आउँदैछ होइन। तर यो जुन विवाद छ, एलिना चौहानजीले गाउनुभएको कट्टा हान्दिन्छु होइन, उनीहरूले चाहिँ सोधेको हो, किनभने उनीहरूले मलाई सोधे पनि थिएन, केही पनि गरेको थिएन होइन।
यो गीत चोरी भएकै हो दाइ? ए तपाईँहरूको गीत हो यो?
शब्द त मेरो हो नि त, डायलग मेरो किन लाग्छ, किनभने उनीहरूले त्यो अर्को एलिना चौहानपट्टिका मान्छेहरू चाहिँ के भन्छ अरे भने होइन, नेपाली शब्द हो, नेपाली शब्द हामीले किन युज गर्न नपाउने भन्छ अरे।
ए डायलग तपाईँको अझै भनेपछि डायलगमा तपाईँको अधिकार लाग्यो?
अनि त्यस्ता मान्छेलाई अब म के भन्नु होइन।
तर होइन, एलिना चौहानलाई त किन दोष दिनु, उहाँले त पारिश्रमिक लिएर गीत गाउन पायो नि त होइन र?
एलिना चौहानको मान्छे भने मैले एलिना चौहान भने अरूको नामै आउँदैन होइन, मलाई अरूको नाम आउँदैन नि त, त्यही भएर मैले एलिना चौहानको मान्छेहरू भनेको छु।
She is a professional singer.
कहाँ एलिना चौहान भनिन्छ?
ए ए
एलिना चौहानका मान्छेहरू चाहिँ के भन्छ भने नेपाली शब्द हो, हामीले युज गर्न पाउँछ भन्छ अरे। त्यसै नेपालमा बन्ने गीतहरू सबै नेपालीमै बन्ने हो, फिल्महरू पनि नेपालीमै बन्ने हो।
हो
छक्का पन्जा हिट भयो भनेर के छक्का पन्जा चोरेर म बनाउनु? अनि दिपक राजगिरीले मलाई मुद्दा हाल्यो भने तैँले नेपाली भाषामा बनाऊ, मैले चाहिँ बनाउनु नपाउने भन्नु।
ए
कति घटिया सोच भएका मान्छेहरू छन् क्या उताको गीतको।
ए
अब यो लिगलको कुरा नि हो भने यो मैले खेलेको कट्टा हान्दिन्छु, विश्वराम कार्की गायक र निर्माता हुनुहुन्छ, उहाँले बकाइदा मसँग एक वर्ष अगाडि नै स्वीकृति लिएर मसँग एग्रिमेन्ट गरेर मलाई त्यो डाइलगको पारिश्रमिक दिएर खेल्ने पनि तपाईँ नै हो भनेर ऊ बेला मैले एग्रिमेन्ट गरेर चाहिँ 7 महिना जति भयो है।
ए एक वर्ष अगाडि नै हो।
ऊ हाम्रो नेपालको सबैभन्दा अग्लो पत्रकार पासाङ तामाङको अफिसमा हामीले एग्रिमेन्ट गरेको, त्यो एग्रिमेन्ट मसँग अहिले पनि छ। मैले खेल्ने त्यो मोडलिङको पनि मलाई शब्दको पनि पैसा दिएको छ, मान्छे भने त्यो हो नि त।
म पनि थिएँ के अरे
तर उता
ए भनेपछि एक वर्ष अगाडि नै यसको कन्सेप्ट बनिसकेको थियो र तयारी भइसकेको थियो, लगानीको अभावले मात्रै बाहिर आउन नसकेको हो चाँडै।
गीत बनाएको एक हो भएको त्यही हो।
ए
अनि मैले विश्वरामलाई भने पनि थिएँ, यो गीत मलाई साह्रै मन पऱ्यो, म तिम्रो कति पैसा लागेको छ त्यसमा 50,000 रुपियाँ थपेर दिन्छु, यो गीत म धुम फाइभमा युज गर्छु भन्दाखेरि होइन दादा म मेरो आफ्नै युट्युब च्यानल छ विश्वराम कार्की भन्ने, त्यसको लागि बनाएको हो, खेल्ने त तपाईँ नै हो, म दिन चाहिँ मिल्दैन भनेपछि अलिक पछि आएर ऊ भएको हो। यो कारणले गर्दा 100% चोरी भयो उतापट्टि।
मान्छे 100% चोरी भएको यो गीत होइन, तपाईँहरूको गीत चोरेको
तर यहाँ नेपालमा चाहिँ के भइरहेछ भने होइन, अगाडि एक हप्ता अगाडि त्यो एलिना चौहानले गाएको गीत आयो, तर गीत अडियो रिलिज चाहिँ यही गीत पहिल्यै भएको थियो एकछिन।
रिलिज भयो भनेर। यहीँनिर
अनि तर यहाँ नेपालमा के छ भने प्रायः मिडियामा मैले के देखिरहेको छु भने यही विषयलाई कुराकानी चाहिँ भइरहेछ, तर कुनै पनि मिडियाले के अहिलेसम्म होइन गीत पहिला त यो विश्वराम कार्की अथवा जयकिशन बस्नेत खेला कट्टा हान्दिन्छु पहिला आएर चाहिँ नि त प्लेटफर्ममा भनेर कसैले भनेन के, दुःख लाग्दैन त।
दुःख लाग्यो योभन्दा
नेपाल सतीले सरापेको देश भनेर यही भन्छ क्या।
यहाँनिर।
एकछिन एकछिन पाइन्छ, सतीले सरापेको देश किन भन्छु भने होइन, चोर चाहिँ यहाँ छाती फुलाएर हिँडिरहेछ होइन, ए आनन्द उसो त भ्युज पनि गरिरहेछ, मिलियन मिलियन 6 मिलियन पुगिसक्यो।
हो हो
यहाँ ओरिजिनल जुन विश्वराम कार्की र कार्कीजी यसको सङ्गीतकार जसले एलिना चौहानकै पहिलाको सुपरहिट गीत के अरे त्यो धोकेबाज हौ तिमी, त्यही हाम्रो कार्कीजीले बनाइदिएको गीत हो।
हो
उसले त्यो बिचरा फेरि यति सोझो सोझो कार्कीजी होइन, मगा आएर मेरो अफिसमा आएर रोइरहेको हुनुहुन्छ क्या, के भयो कार्की भनेर सोद्धाखेरि होइन, हेर्नु नि दाइ अब हुन नि हो, जसले साँचो क्रिएसन गराएको छ ऊ चाहिँ लुकेर हिँड्नुपर्ने, चोरको आरोप लाग्न पर्ने होइन, चोर्यो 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 कमेन्टमा नि चोर्यो चोर्यो चोर्यो, जसले जो ओरिजिनल छ उसले चोरको दोष सहेर बस्नु परिरहेछ, जो ओरिजिनल चोर छ छाती फुलाएर मिलियन मिलियन भ्युज कमाएर पुरा मेला महोत्सव धाएर हिँडिरहेछ। अनि त्यो पछि दुईवटा कार्की छ यसमा, फेरि गायक पनि विश्वराम कार्की, सङ्गीतकार हाम्रो कार्कीजी, एकदम फेमस मान्छे, कैयौँ मान्छेको करियर बनाइदिए मान्छे।
हो
अब अनि उसलाई त दुःख लाग्नु स्वाभाविक कुरा।
हो हो
मैले आवाज उठाइदिरहेको कारण पनि त्यही हो, यही कारणले हो कि होइन, यहाँ सोझो मान्छे फसिरहेछ क्या, चोरलाई सबले साधु भनिरहेछ, जो साधु छ उसलाई चोर भनेर लखट्न खोजिरहेछ।
हो हो। होइन, अब गीत गाउँ, पहिला गीत गाउँ त एकचोटि, दुईजना भएर।
मैले त्यही छल्नलाई त यत्रो कुरा र फेरि गीत गाउनु लाग्छ।
होइन, आफ्नो गीत चोरी भएको छ, आफ्नो गीत त सम्झाउनु पर्यो नि, बिर्सनु भएर अहिले।
प्रपञ्च भने
हामी जस्तै पुण्यजी नि गायक होइन, म नि गायक होइन, हाम्रो स्वर पुण्यजीको अमिताभ बच्चन टाइपको स्वर छ होइन, मेरो अर्कै टाइपको स्वर छ, हामी गीत गाउनलाई जन्मेको मान्छे होइन, त्यही भनिहाल्यो दुईचोटि भन्यो होइन।
ल एकचोटि दाइ, ल होइन सुनौ क्या।
ल, समाजको सोझो साझो छैन मनको जाली, आइलाग्नेलाई जाइ लाग्छु अनि बच्छ ताली, सान्दिनेलाई सान्दिन्छु मान्दिनेलाई मान्दिन्छु, धेरै बढी बोलिस् भने कट्टा हान्दिन्छु।
जाई लाग्ने ताली सान्दिने मान्दिनेलाई मान्दिन्छु, गरिस् कट्टा हान्दिन्छु। तर यसमा कट्टा हान्दिन्छु भन्ने शब्दप्रति मेरो उहाँहरूप्रति र त्यो अर्को टिमप्रति पनि घनघोर आपत्ति छ।
ए उहाँहरूको टिमप्रति त किन आपत्ति तपाईँको?
हो यो होइन, मैले रिजर्भेसन राखेको छु शब्दप्रति।
शब्द शब्द
होइन, कट्टा हान्ने कुरा भन्ने त अलि सिद्ध्याउने कुरा त त्यति राम्रो होइन होला नि।
मेघेन्द्र भन्ने भाइलाई सबभन्दा ठुलो कुरो चाहिँ विश्वरामजी र मेघेन्द्रजी, उहाँप्रति त मेरो आपत्ति छैन, किनभने उहाँ त त्यसको साँच्चै भन्ने भने उहाँले फेरि त्यो सान्दिनी वा सान्दिनी आदि इत्यादिमा कट्टा भन्ने शब्द उहाँले प्रयोग गरेको होइन, त्यो गीतकार मेघेन्द्र भन्ने रहेछन् एकजना
म कलाकार
ए तपाईँ फेरि अरूलाई झोस्नुभयो।
बहुत चलाक। अब झोस्ने नै तिनीहरूलाई हो जसले गीत लेखे। र सबभन्दा महत्त्वपूर्ण उहाँले के कुरा उठाउनु भयो भने, ए जनकजी मलाई एउटा सम्झना छ, तपाईँले एउटा इन्टरभ्यू गर्नुभयो, तपाईँको इन्टरभ्यू एकजना साथीले ल है जनकजी मेरो क्यामेरा अफ, ब्याट्री अफ भएछ, के भएछ, त्यो इन्टरभ्यू मलाई दिन्न भन्यो, उसले पहिला हालेछ अनि पछि तपाईँलाई नै कपिराइट ठोकिदिएछ।
लहरो तान त पह्रो गजिन्छ भने जस्तो यो त समाधानै नहुने तरिकाले अगाडि बढ्न थाल्यो त यो। ए त्यस्तै भयो यो।
हो यो त्यही भएको।
ए
6 महिना वर्ष दिन अगाडि नै अडियो रेकर्ड विश्वरामजीको आधिकारिक च्यानलमा आयो।
हो, यो अडियो बाहिर आइसकेको थियो होइन?
कुन
आइसकेको थियो नि।
हो।
सुलसुले त्यो स्टुडियोमा पुग्यो कुनी, कहाँबाट गीतको कपी एन्ड पेस्ट पाइरेसी गरेर रातारात रेकर्ड गर्ने र रातारात भिजुअलाइजेसन गर्ने काम भयो। भिजुअल चाहिँ पहिला झुटो बोल्नुहुन्न एलिना चौहानकै आयो। अस्ति मैले एलिनासँग कुरा गर्दा पनि यही कुरो भनेको छु।
ए तपाईँले कुरा गर्नुभयो कहिले गीत गाउनु भयो भन्दाखेरि उहाँले खासै जवाब दिन चाहनु भएन, किन रहेछ के रहेछ, खास कहिले गीत गाउनु भएको रहेछ उहाँले ठ्याक्कै?
हो एक हप्ता अगाडि आदि इत्यादि भन्नुभयो। हो यही 1-1.5 हप्ता 2 हप्ता भयो होला होइन, जतिखेर उहाँहरूले गीत गाउनुभयो अनि त्यसपछि भट्टाभट फटाफट फास्ट ट्र्याकमा गीत गाउने, रेकर्ड गर्ने, भिजुअलाइजेसन गर्ने काम भयो। तर विश्वरामजीको चाहिँ बजेटको कुरा हुन्छ के हुन्छ, विश्वरामजीले त्यतिखेर मलाई पनि तपाईँ आउनु पर्यो खेल्नु पर्यो भन्नुभएको थियो।
हो
म र पासाङजी चाहिँ कता कता भएर छुट्यौँ। अब अर्कोमा चाहिँ उहाँले बैना हाल्नु भएको छ।
हो।
एउटा कुरो चाहिँ ग्रिसमको थ्योरी छ अरे,
कट्टा हान्दिन्छु टु पुण्य
ए टु पनि
हो
गौतमजी आउँदै हुनुहुन्छ,
आउँदैछ।
हो हो ग्रिसमको थ्योरी अनुसार खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ। र अहिले
तपाईँको रोल चाहिँ केमा हुन्छ सर? एकदम चासो लाग्यो, किनभने तपाईँ बोल्न प्रख्यात हुनुहुन्छ, तपाईँले नाच्न त खासै आउँदैन तपाईँलाई।
किन नआउनु,
होइन यस्तो
ए
डाइरेक्टर हुँदैन, सिकाइहाल्छ नि।
होइन यस्तो हो। अहिले त आर्टिफिसियल इन्टेलिजेन्सले मलाई जस्तो एउटा मेरो गीत आइरहेको छ यहाँ सुनायो भने कपिराइट लाग्छ, कति सुन्नु न।
दाइ होइन, तपाईँको पनि स्वर सुन्नु। अघि तपाईँहरू दुईजनाले एकचोटि गाउनु भनेको, तर जय दाइले मात्रै गाउनुभयो, तपाईँ 1% भूमिका देखिन, स्वर आएन,
यही एलिना त अब यो एक्सको छम्मा गीत हिट गराउनु पनि कसको भूमिका छ तपाईँलाई थाहा छ होइन?
लिपसिङ पनि आएन तपाईँको त।
म भन्दैछु एलिना चौहानको धोकेबाज हौ भन्ने गीतलाई मैले प्रतिक्रिया दिँदा धोकेबाज हौ तिमी कति रोए म तिम्रो लागि, कति रोए म तिम्रो लागि तर बुझेनौ भन्ने गीतलाई मैले प्रतिक्रिया दिएको।
एकचोटि गाउनु न पुण्य सर, कस्तो हो? तपाईँ रुनुभयो कि रुनु भएन जीवनको कुनै कालखण्डमा कसैको लागि कतिको रुनुभयो तपाईँ चाहिँ?
म तपाईँहरूको लागि चाहिँ रोएको छैन, तर मैले
होइन, हाम्रो लागि होइन, कुनै प्रियको लागि के पहिला।
यो भ्यालेन्टाइन डेको कुरा नगरौँ होइन, यो चाहिँ उहाँको सम्झनालाई बढी तिखार्नुपर्छ, किनभने मेरो त त्यस्तो धेरै मैले लिटर त के अलिकति एक अंश पनि आँसु
तर तपाईँको पनि स्वरमा चाहिँ दम रहेछ है।
छ त्यो अहिले उहाँले गाउनु पनि धोकेबाज हो तिमी, त्यो गीत हिट हुनमा अलिअलि पुण्यजीको हात छ।
दम छ। धन्यवाद।
किन थाहा छ?
हो
उहाँले जब यही स्वरमा उहाँकै यो दह्रो स्वरमा गीत गाएर उहाँले टिकटकमा हाल्नुभएको थियो, त्यो ताका त्यो धोकेबाज गीत आउने ताका होइन, पुण्यजी म भनेको टिकटकमा एकदम भयङ्कर अपमा थियो क्या
हो, ऱ्याङ्किङमा माथि हुनुहुन्थ्यो तपाईँहरू।
अहिले पनि छ।
त्यो थियो होइन। त्यो बेला उहाँले त्यो गीत गाएर हालेपछि होइन 81 मान्छेलाई चर्चा पनि भयो नि त। अनि उहाँको धेरै हात छ क्या उहाँ। अब अहिले फेरि गाइदिनु भयो धोकेबाज हौ तिमी भनेर होइन। यो अझ त्यो फेरि रिइन्ट्री गर्न बेर लाउँदैन, के अरे के भन्छ ट्रेन्डिङमा
अझै थप चर्चा हुन्छ अब यसको। अब कट्टा हानिदिन्छु यो प्रसङ्गमा दाइ, जस्तो तपाईँहरूले के मुद्दा पनि हाल्नु भन्ने कुरा आयो हो, खोइ अलिकति हेरौँ त।
हालिसक्यो। ल्याउ त मोबाइल ल्याउ त यता।
ल मोबाइल मार्फतै मुद्दाको पोल खुल्यो। ल है,
जस्तै यो चाहिँ होइन, यो हाम्रो विश्वराम कार्की हाम्रो गायक तथा निर्माताले यो हाल्नु भएको छ होइन।
हजुर। ए अँ,
यो चाहिँ उहाँले चाहिँ यो अलि सानो अक्षरमा सानो
के त्यो गीत हटाउनु पर्यो भन्ने हो कि कारबाही हुनु पर्यो भन्ने, कस्तो कारबाही हुनु पर्यो भन्ने माग हो
त्यो विश्वरामजीले भन्नु होला, उहाँले आइतबार प्रेस मिट पनि गर्दै हुनुहुन्छ होइन।
ए यो विषयमा? अँ
यो मुद्दा हालिसकेको छ, यो अलि लामै छ, पढेर नसुन होइन, त्यस मुद्दा हालिसक्यो, कपिराइटमा हालिसक्यो होइन।
यति मात्रै। अँ
यो विश्वरामजीहरूको तर्फबाट मुद्दा हो।
तपाईँहरू त्यसमा त्यति छाड्नुहुन्न त्यो गीतलाई?
असली स्रष्टाको कुरो सुन्नुहोस्,
जयकिशन बस्नेतको पनि अर्को मुद्दा आउँदैछ।
ए अँ, तपाईँले फेरि केमा हाल्ने?
मैले अस्तिदेखि इन्टरभ्यूमा भनिरहेको छु, त्यो अर्को कट्टा हानिदिन्छुको मान्छेले मेरो गीत के अरे मेरो इन्टरभ्यू सुनेको छैन भन्न पाउँदैन, उनीहरूले सुनेको छ।
अँ डायलग।
किनभने मेरै इन्टरभ्यू हेरेर जयकिशन बस्नेतले त्यस्तो बोल्नु हुँदैन थियो भनेर उनीहरूका के भन्छ झोले झाम्टेहरूले मलाई खबर ल्याइसकेका छन्।
सन्न म सुन्न।
झोले झाम्टे
हिजो मात्रै खेम सेन्चुरीजीले के भन्नुभएको छ भने शब्दहरू कसैको पेया हुँदैन, प्रयोग गर्न
मसँग भन्नुभएको छ।
खेम सेन्चुरी जब शब्द प्या हो भने अहिले मैले उदाहरण दिने, हालसालै हिट फिल्म दयाहाङ राईको के अरे जारी फिल्म नेपाली शब्द भनेर म स्क्रिप्ट छोडिदिन्छु त्यसो भए खेम सेन्चुरीले भनेकै हो, भोइसमा भन्यो कि इन्टरभ्यूमा,
मिल्छ भनेर भन्नु।
होइन, मसँग इन्टरभ्यूमा भनेको छ, मैले उहाँसँग कुराकानी गर्दाखेरि भन्नुभएको छ,
उहाँकै भोइसमा। त्यसमा खेम सेन्चुरी भन्ने को मान्छे हो होइन, उहाँलाई मेरो च्यालेन्ज होइन। ल त्यो गीतलाई अब म आफै यो
चर्चित लोकगायक हुनुहुन्छ, चर्चित लोकगायक
उहाँले त विश्वरामजी पनि चिन्दिनँ भन्नुभयो।
ल यो विश्वरामले उसमा हाल्यो होइन, कपिराइटमा हाल्यो होइन।
हुनुहुन्छ उहाँ, गायक गीतकार पनि हो।
जयकिशन बस्नेतले होइन अदालत र टेकु परिसरमा गएर मुद्दा हाल्छ।
सर
भोलि शनिबार भयो, आइतबारमा हाल्छु म
ल राम्रो असल गायक खेम
मुद्दामाथि मुद्दाको चाङ किन जय दाइ तपाईँहरूको?
होइन। यदि खेम सेन्चुरीले त्यो भन्छ भने होइन, योभन्दा अगाडि खै कुन चाहिँ के फोबी रायमाझी के टोबी रायमाझी भन्नेले पनि त्यही भन्थ्यो अरे।
सेन्चुरी सुनै हुन्छ।
म के अरे म चाहिँ होइन थाहा छैन नि त, मलाई के थाहा त, मलाई नचिन्ने मान्छेले जयकिशन हो कि जयकृष्ण हो भन्न पनि सक्छ नि त।
ओबी राईमा चाहिँ होइन होइन, नाम त प्रष्ट हुनुहोस् है दाइ।
त्यस्तै उनीहरूले त्यो यदि होइन साँच्चैकै भने हो भने होइन जयकिशन बस्नेतले हाल्छ, मान्दिनेलाई मान्दिने हो डायलग मेरो हो।
अँ
म फेरि यो हाम्रो विश्वरामले हाले जस्तो यो
यो डायलग कसैले सापट लिएर गीत बनाउन पाउँदैन त?
पाउँदैन, मलाई सोध्नुपर्छ।
ल एउटा कुरो तपाईँले भन्नु,
त्यसो भन्ने हो भने होइन, योभन्दा अगाडि मैले उदाहरण दिइसकेको छु त धेरैचोटि इन्टरभ्यूमा, क्री भन्ने फिल्ममा, अनमोल केसीको फिल्ममा एउटा भुवन केसी दाईको एउटा सम्झना भन्ने फिल्मको सानो 15 सेकेन्डको क्लिप एउटा के अरे टुक्रा हाल्दाखेरि होइन मुद्दा चलाएको छ। जब कि त्यहाँ बाउको गीत छोरालाई अलिकति हालिदियो भनेर हाल्यो नि त। तर शम्भु प्रधान सम्झना भन्ने फिल्मको डाइरेक्टरले क्री भन्ने फिल्मको निर्माता निर्देशकलाई जेलमा लगेर थुनाएको छ, 11 लाख रुपियाँ जरिवाना तिरेको छ, त्यो गीत हटाउनु परेको छ।
हो।
तर मैले यो कहिले पनि बनाएको थिएँ, मैले मेरो सुरुमा इन्टरभ्यू हेर्नुहोस्, तिनीहरूका यो झोले झाम्टेहरू मेरो मोबाइल टिभीमा आएर के कमेन्ट गर्छ थाहा छ? पहिला चाहिँ खुसी छु मेरो डायलग हिट बनायो भनेर भन्ने, अहिले चाहिँ मुद्दाको कुरा नि भनेर कमेन्ट हान्छ क्या तिनीहरूकै मान्छे।
तपाईँको अनि तेरीमा चिनी चियापत्तीवाला गीतको पनि आउँदैछ अरे नि त। अनि अर्को कुरो
होइन, चिनी चियापत्ती एउटा बनिसकेको छ, तेरीमा
के हो यो तेरीमा चिनी चिया चिनीपति भने?
होइन होइन
चिनी चियापत्ती भन्ने मेरो डायलग हो नि, त्यसमा एउटा चिनी चियापत्ती भन्ने गीत आइसकेको छ।
दाइ तपाईँ खालि अश्लीलतातिर जान लाग्नुभयो के हो फेरि?
चिनी चियापत्ती भने कसरी अल्छी, ए चिया खाइरहेको छु
चिनी चियापत्ती भने कसरी अश्लील हुन्छ?
ए
अनि अर्को कुरो पुण्य गौतमको ऐरे गैरे नतुकैरे कुडा कर्कट झार पत्कर भने डायलग पनि चोरेर
असिल भयो।
तपाईँ पनि त्यो डायलग निजी हो, त्यसमा कपिराइट लाग्छ अब?
बनाइदिएछ अरे, निजी हो यो। अन्त कसले भनेको छ त, मलाई देखाउनुहोस् न।
आकाश पाताल भुइँ धरती के के भन्नुहुन्छ तपाईँ?
अनि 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 हो, अनि अर्को कुरो देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हो लाग्छ, सिधै हानिदिन्छु।
देशको पक्ष, राष्ट्रको पक्षमा योमा पनि कपिराइट लाग्छ?
एउटा कुरो पेटेन्ट राइट नै छ यसमा, मेरो बौद्धिक अधिकार छ यसमा। अनि अर्को कुरो के छ भने तपाईँहरूको हिम्मत छ भने राजेश हमालको चर्चित डायलग साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि फलाम हो भन्ने डायलगमा गीत बनाएर देखाउनुहोस् त, भोलि तपाईँहरूलाई मुद्दा लाग्छ।
त्यही हो दाइ, त्यही हो जय दाइ,
उदाहरण त्यही हो, जस्तै
जय सर, अब तपाईँ कानुनी प्रक्रियामा जाँदै हुनुहुन्छ भन्नुभयो आइतबार,
यदि उसले त्यो भने भने म जान्छु आइतबार,
टेकुमा को हो त्यो कट्टा हानिदिन्छु टिम सम्पूर्णलाई मुद्दा हाल्नुहुन्छ कि के हो यो?
सम्पूर्णलाई हालेपछि सम्पूर्णलाई हाल्छु नि म,
भनेपछि कट्टा हानाहान
एलिना चौहान सबै पर्यो त्यसमा।
सबैलाई हाल्छु म,
हुने भयो दुवै पक्षको बिचमा।
सबै पर्यो
गायक गायिका निर्माता निर्देशक गीतकार सबैलाई हाल्छु म, सबैलाई हाल्छु म।
समग्र गीत निर्माण टिमलाई सबैलाई।
फेरि म चाहिँ अर्को मुद्दा हाल्दैछु, यो कट्टा हानिदिन्छु भन्ने शब्द किन ल्याइयो भनेर म थप मुद्दा हाल्दैछु। मुद्दै मुद्दा कट्टा हानाहान हुने भयो अब।
जस्तै होइन कट्टा हानिदिन्छु भन्ने शब्द सुन जनक जनक
होइन, यो त रमाइलोको लागि जस्तो भयो,
होइन रमाइलो होइन,
जनक
पुण्य सर अलिक सिरियसली कुरा गरौँ।
रियालिटी हो।
ए जनक जनक, जस्तै कट्टा हानिदिन्छु भन्ने शब्दमा मेरो अब्जेक्सन केही छैन उहाँको भने जस्तै होइन,
कसरी रमाइलो हुन्छ, रियालिटी हो।
हजुर।
कट्टा हानिदिन्छु नि एक हिसाबले भन्यो भने सोनिका रोकाएले फेमस गरा हो, तर त्यो कुनै त्यो उसमा आएको थिएन क्या।
ए
तर मेरो मानिदिनेलाई मानिदिने हो भन्ने,
त्यो त त्यो एउटा कम्प्लिट डायलग बनाएको थियो नि त्यति बेला होइन, तपाईँले बनाउनु भयो।
मानिदिनेलाई मानिदिने हो भन्ने डाइलग होइन, मैले धुमटु भन्ने फिल्ममा बनाएको हो, मैले करोडौँ खर्च गरेर हिट बनाएको डाइलग होइन। उनीहरूले नेपाली शब्द हो हामीले युज गरेर किन नपाउनु भनेर के सेन्चुरी रे खेम सेन्चुरी भन्नेले म चिन्दिनँ, साँच्चै नै
खेम सेन्चुरीलाई पनि चिन्नुहुन्न तपाईँ जय सर, के हो
यो त यस्तो भयो, विकास
चिन्दिनँ।
नेपालको नम्बर 1 गायक हो त उनी।
साई भन्ने भाइले, जयजी एकछिन लिसन टु मी, होइन
सोचे चाहिँ रहेनछ जिन्दगी भन्ने गाउने, अनि
ए गीत त सुनेको छु।
ए होइन राम्रो गायक हो, धन्यवाद दिनुपर्छ।
जिन्दगी त्यस्तै भयो कि भन्नु।
यो त के रहेछ भने जनकजी, विकास साई भन्ने भाइले तपाईँहरूकै भिडियो च्वाट च्वाट काटेर आफ्नो च्यानलमा हालेर उल्टै तपाईँहरूलाई युट्युबै भने जस्तै भयो क्या, आफै गल्ती गर्ने अनि अरूलाई दुर्नाम गर्ने,
हजुर। ए भनेपछि अब दाइ यो भनेपछि त्यत्तिकै समाधान हुने पक्षमा छैन अब यो भनेपछि यसले विकराल रूप लिँदैछ अब।
अब यस्तो घमण्डी कुरा गर्छन् भने होइन, अब त्यो फबी रायमाझीले पनि त्यही भन्यो भन्छ, अर्को खेम के अरे अर्धशतक सेन्चुरी, अर्धशतक भनिरहेको छु फेरि मैले, खेम सेन्चुरीजीहरूले त्यो भन्छ भने होइन, कसैको क्रिएसनमाथि यो नेपाली शब्द हो भनेर होइन युज गर्न पाउने हो भने म पनि छक्का पन्जा बनाउँछु, म पनि कबड्डी बनाउँछु, म पनि जारी बनाउँछु, म पनि करोडपति भन्ने फिल्म बनाउँछु।
झामट कुरो।
जति पनि नेपाली बाबु जति पनि हिट भएको छ नि फिल्महरू, डायलग पनि त फिल्ममा त नेपालीमा बोल्ने हो, त्यहाँ इङ्ग्लिसमा त बोलिँदैन होला होइन।
नेपाली नाम भनेर सबै चोर्नुहुन्छ अरूले भने जस्तो।
अनि यो त नेपालीमा बोले हो भनेर त चोर्न पाइन्छ? पाइँदैन नि त। यो
यो समस्या त निकै जटिल हुने भयो त दाइ, के हो यो मुद्दै मुद्दा चाँद पुण्य सरले समेत हाल्ने कुरा गर्नुभयो।
त्यो उनीहरूले बनाउने हो, त्यो उनीहरूले बनाउने हो, म चाहिँ हाल्छु ल।
यस्तो यसमा इगो टसल भयो जनकजी, कमसेकम जयकिशनजीसँग उहाँहरूले वार्ता गरेर, विश्वराम जयकिशन मेघेन्द्रको टिमसँग वार्ता गरेर यो कुरो मिलाएको हुँदो हो भने यति विकराल रूप लिँदैन थियो। अब आगो लागि भयो, दमकल चाहिँ म पठाइदिएँ होला।
अनि फेरि तिनीहरू के भन्दो रहेछ थाहा छ जनक, हामी यहाँ पुरा मिडियामा बोलाइ बोलाइछौँ, अनि गीतमा भ्युजको फाइदा चाहिँ उनीहरूलाई भइरहेको छ क्या, यिनीहरू चुप लाएर बसेको कारण नै त्यही हो। ल एउटा मैले अस्ति त्यही भनिरहेको छु, त्यो ओबी अब यो सेन्चुरी को को हुनुहुन्छ होइन, मेरो अगाडि आएर भन्नुहोस् क्या यो कुरो नेपाली शब्द हो,
तर तपाईँलाई नि दाइ एउटा आरोप चाहिँ के छ भने तपाईँ अनि हिन्दीको चाहिँ डायलग चोरेर चाहिँ फिल्म बनाउने।
मलाई मुद्दा हाल नि त,
ए
उहाँलाई त सलमान खानले हाल्नुपर्छ, पार्टनर फिल्म किन चोरियो भनेर।
आउनु पऱ्यो नि त। चोरेको थिएँ त, मैले भनेकै छु त, मैले 2 दुना 5 भन्ने फिल्म बनाउँदाखेरि होइन, मैले त्यो बेला त यस्तो अहिलेको जस्तो युट्युबर थिएन, मैले त्यो बेला टिभी फिल्म एकदम चल्ने, अनि अलिक युट्युब कम थियो नि त त्यो बेला, कम होइन छँदै थिएन त्यो बेला।
ए ए अनि मिडियाकर्मी
मैले होइन टिभी फिल्मी हाम्रो प्रकाश सुवेदी, म चुल्ठी अङ्कल भन्छु, चुल्ठी अङ्कलको प्रोग्राममा गएर यो फिल्म कुन हो, कुन हिन्दी फिल्मबाट मैले चोराएको छु पत्ता लगाउनलाई पुरस्कार भनेर मैले 1,11,111 त पुरस्कारै दिएको हो त। त्यो मैले के अरे एउटा मालामाल विकली भन्नेको ठाडो कपी हानेको थिएँ।
होइन। अनि अर्को कुरो तपाईँलाई म भन्छु, कपी एन्ड पेस्ट कहाँ हुँदैन। तपाईँको हलिउडबाट बलिउडले चोर्छ, बलिउडबाट नेपालले भनिन्छ नि। कोरियन फिल्म पनि चोरचार धेरै भएको छ इन्डियामा। तपाईँलाई एउटा गीत सुनाइदिन्छु, मैले अन्त पनि भनेको थिएँ, जाउन है त्यो फेरि सुनाउँछु, जाउन है त्यो डाँडा पारी माया बोकेर।
होइन
हो, यो गीत ठ्याक्कै दिल तो पागल हे प्रयोग गरेको छ। त्यसको 6 वर्षपछि भोली सी सूरत आँखों में मस्ती दूर खडी शर्माए हाय हाय, ठ्याक्कै मिल्यो कि मिलेन?
हो,
चोरी त त्यहाँ पनि भएछ। अब के गर्ने, इन्डिया विरुद्ध नेपाल जान सक्दैन, जानु पर्थ्यो। फेरि उदित नारायणले गाएको दुवै गीत।
अनि मैले मेरो फिल्ममा हिन्दी फिल्मको चोरी भनेर होइन, अरूले पनि मेरो चोर्न त पाएन नि त। मान्दिने र मान्दिने भन्ने डायलग मेरो ओरिजिनल डायलग हो। म बच्चादेखि म फिल्ममा मात्र होइन, फिल्मभन्दा बाहिर पनि बोल्ने डायलग थियो। पछि बरु धुमधुममा हालेपछि म आफैले बोल्न छोडेँ होइन। यदि उनीहरूले होइन नेपाली शब्द हो यो गर्छु भने त्यो घामड कुरा हो होइन। निश्चल बस्नेतले एउटा घामड सेरे भन्ने फिल्म बनाएको थियो। यिनीहरू चाहिँ घामड गायक गायिका गीतकार सङ्गीतकार के रहेछ होइन, त्यस्तो घामड कुरा गर्न मिल्दैन। विश्वराम कार्कीले कपिराइटमा हालेछ, जयकिशन बस्नेतले अब सिधै हाल्छ होइन। यदि त्यो क्री भन्ने फिल्मको उसलाई दस्तावेज मानेर चल्ने हो भने होइन, यो गीत पनि हट्छ। अब पहिला कट्टा हानिदिन्छु र यिनीहरूले त्यो गीतबाट कति पैसा कमाएछन् अथवा मैले कति क्लेम गर्छु होइन, त्यो क्षतिपूर्ति मलाई दिनुपर्ने हुन्छ भाइ।
त्यसको के क्षतिपूर्ति चाहियो?
ल जयजी, त्यो क्षतिपूर्ति सचिनकै उपचारमा खर्च गरौँला, पछि अरू सचिनहरू।
पैसा मुठा किन निकाल्नु फेरि?
अब हामी सचिनलाई उपचार खर्च दिन जाँदैछौँ टिचिङ हस्पिटल।
हस्, यो महत्त्वपूर्ण कुरा। धन्यवाद तपाईँहरूको, फलोस् फुलोस्, राम्रो होस् है त जीवन।
Thank you.
हस्, धन्यवाद, नमस्ते।
यो विवाद सकभर शान्तिपूर्ण ढङ्गले टुङ्गियोस् दाइ, शुभकामना।
हामी त शान्तिमय नै छौँ।
त्यसमा तपाईँकै भूमिका रहनेछ।
ल ल,
त्यसमा कट्टा हान्दिन्छु गीत युट्युबबाटै हट्छ।
यदि पहिला क्री होइन,
कुन कुन उहाँहरूको होइन?
अब
पहिला क्रीको जुन अदालतले फैसला गरेको थियो होइन, जुन कानुनले फैसला गरेको थियो त्यो हिसाबले हो भने गीत पनि हटाउनुपर्छ र हामीलाई क्षतिपूर्ति पनि दिनुपर्छ।
क्षतिपूर्ति पनि चाहियो। हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद, नमस्ते।